नमस्ते। प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 लगभग सकिएको छ। लगभग सकिएको भन्नाले किनभने केही स्थानहरूको प्रत्यक्षतर्फको फर्स्ट पास्ट the post तर्फको केही सिटको निर्णय आउन बाँकी छ, तर ट्रेन्ड देखिसक्यो। र समानुपातिकको पनि मतगणना जसरी भइरहेको देखिरहेछ त्यसको ट्रेन्ड हेर्दाखेरि चाहिँ एउटै छ। त्यसो भएको हुनाले लगभग आइसक्यो। लगभग आइसक्दाको स्थितिमा के भयो भने जम्मा सिट भनेको 165 सिटका लागि निर्वाचन भएको हो प्रत्यक्षतर्फको। त्यसमा 126 सिट लगभग चाहिँ त्यही आसपासको संख्या चाहिँ एकल रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई प्राप्त भएको छ। एकजना महावीर पुन हुनुहुन्छ म्याग्दीबाट, उहाँ पनि राष्ट्रिय स्वतन्त्र पार्टीको समर्थनमा जित्नुभएको र उहाँको विगतदेखि अहिलेसम्म हेर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीभित्रै उहाँ रहनुहुन्छ है, यो संकेत प्रष्ट छ, किनभने उहाँको विरुद्धमा राष्ट्रसभाले कोही पनि उम्मेद्वार उठाएको थिएन। यसरी हेर्दाखेरि त्यो देखिन्छ लगभग 60 सिट चाहिँ समानुपातिक तर्फको पनि राष्ट्रसभालाई प्राप्त हुने अहिले आकलन गर्न सकिने स्थिति छ। यसो हुँदाखेरि के हुन्छ भने जम्मा चाहिने 184 सिट हो दुई तिहाई बहुमतका लागि प्रतिनिधि सभामा, र त्यो स्पष्ट रूपमा पाइने स्थिति देखिया छ है। यो 84 चाहिँ त्यो 84 भन्दा बढी पनि हुने स्थिति छ अहिलेको हिसाबले हेर्दाखेरि। त्यसो हुँदाखेरि यो समानुपातिको सिट बाँडफाँडमा कहिलेकाहीँ चाहिँ त्यहाँ म्याजिकल्ली नम्बरहरू तलमाथि हुन्छ, यसो गर्दाखेरि सिट आउन सक्छ। अहिले फाइनल नभएकाले भन्न सकिँदैन, तर अहिलेको हिसाबले हेर्दाखेरि लगभग 60को हाराहारीमा छ। यो हुँदाखेरि दुई तिहाई बहुमत प्राप्त हुन्छ। यदि भएन भने पनि प्रतिनिधि सभामा रहेका अरू दलहरूसँग मिलेर पनि उहाँहरूले त्यो मिलाउन सक्ने खालको स्वतः स्थिति छ। जस्तो चाहिँ श्रम संस्कृति पार्टीले 3वटा सिट जित्ने स्थिति देखिरहेछ, त्यसै गरी एमाले पनि छ, काङ्ग्रेसको झन् धेरै छ र नेपाल कम्युनिस्ट पार्टीको पनि छ। विगतका तुलनामा अहिले सङ्घीय संसदमा थोरै दलहरू उपस्थित हुने भएको देखिएको छ। राष्ट्रिय पार्टी आउने जति सबै दल राष्ट्रिय दल हुने खालको स्थिति पनि छ हैन, सबै हुने पनि छ। श्रम संस्कृति पार्टीको अलिकति थ्रेसोल्डमा डिक्लेयर भइसकेको छैन, बाँकीहरूको भइसक्यो। भनेपछि यो चुनावले गरेको दुईटा कुरा राम्रो छ यसको परिणामबाट भएको। त्यो भनेको एउटा दलले स्पष्ट बहुमत पाएको छ, योभन्दा अगाडि पाएको थिएन है, योभन्दा धेरै पहिला मात्रै पाएको थियो, त्योभन्दा पछि बिचमा पाएको थिएन। र अर्को भनेको सङ्घीय संसदमा थोरै दलहरूको उपस्थिति भयो, यो हिसाबले पनि राम्रै छ भनौँ। अब यसले के हुन्छ त है, अथवा त्योभन्दा पहिले चाहिँ यो परिणाम कसरी आयो यसलाई हिस्टोरिकल्ली हेरौँ। 2015 सालमा निर्वाचन भयो, आम निर्वाचन भयो, त्यसमा नेपाली काङ्ग्रेसले दुई तिहाई सिट प्राप्त गरेको थियो। पछि के के भयो, उसको आन्तरिक कलहले गर्दाखेरि त्यो सफल भएन र त्यो त्यसै तुएर गयो होइन। 15-17 सालबाट नै त्यो चाहिँ व्यवस्थै हट्यो। अब पछि त्योभन्दा पछि आइसकेपछि 2046 सालमा, 46 साल पछाडिको पहिलो निर्वाचनमा नेपाली काङ्ग्रेसले स्पष्ट बहुमत पायो। त्यो स्पष्ट बहुमत पनि नेपाली काङ्ग्रेसको आन्तरिक कारणले, आन्तरिक विवादका कारणले त्यो पनि सफल भएन, मध्यावधिमा गयो। मध्यावधिमा गइसक्दाखेरि एमाले ठुलो दल भयो तर बहुमत प्राप्त गरेन। पछि माओवादीसँग मिल 64मा आइसके पछाडि नेकपा माओवादीले फेरि स्पष्ट बहुमत पायो। स्पष्ट बहुमत पायो। उहाँको एकल सरकार हुँदाहुँदै पनि उहाँहरूले गरेका आफ्नै गतिविधिका कारणले त्यो सरकार ढल्यो। र त्यति मात्रै भएन, त्यो संविधान सभाको निर्वाचन थियो र त्यो संविधान सभाको निर्वाचनले संविधान त्यो निर्वाचनले त्यो संविधानै बनाउन सकेन। अर्को संविधान सभाको निर्वाचनमा जानु पर्यो। भनेको प्रष्ट बहुमत उहाँहरूको थियो, त्यति हुँदा पनि त्यो बहुमतको काम गराइको तौर तरिका कहाँ कता के भयो, यसले गर्दाखेरि चाहिँ मिलेन। मुख्य कुरो सरकारै ढल्नुपर्ने उहाँको आफ्नै स्थितिले गर्दाखेरि हो, अरूले गर्दा होइन, उहाँको आफ्नै स्थितिले हो। अब त्योभन्दा पछाडि के भयो भन्दाखेरि चाहिँ पछि माओवादी र एमाले मिलेर लड्दाखेरि अलिक ठुलो मत त आयो, तर पनि त्यो चाहिँ पार्टी एक भइ नसकेको अवस्थामा भएको थियो। भनेको पार्टी चाहिँ मिलाउनु भएको थियो उहाँहरूले, तर सर्वोच्चको न्यु गरेर पछि पार्टी फुट्यो, तर त्यो चाहिँ न्यु मात्रै हो। उहाँहरू पार्टीको नाम चाहिँ एक बनाउनु भयो, तर महाधिवेशनसम्म पुगेन, सङ्गठन निर्माणै भएन, मुख्य कुरो सदस्यताहरू नवीकरणै गर्नु भएन, कमिटीहरू नै मर्ज धेरै गर्नु भएन उहाँहरूले, होइन? त्यो भएको हुनाले चाहिँ त्यो पनि त्यतिकै त्यतिकै रह्यो। यसलाई कुनै मिराकल, कुनै चेन्ज देखिने खालको छैन। अब अहिले 82मा आइसकेपछि राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो स्पष्टसँग चाहिँ 2/3 बहुमत प्राप्त गर्यो। दुवैतर्फ, प्रत्यक्षतर्फ पनि समानुपातिक तर्फ पनि एकहोरो भोट आयो। अरू पार्टीको नगन्य सिट छन्, उहाँहरूले स्पष्ट 2/3 बहुमत प्राप्त गर्नुभयो। स्थापित दलहरू चुनावी प्रतिस्पर्धामा अत्यन्तै पछि परे र उहाँहरूको एकल बहुमत छ। अब धेरैले चुनौती यो रासपाका लागि यो चुनौती, ऊ चुनौती, के चुनौती भनेको देखिन्छ। यो चुनौतीको व्याख्या विश्लेषण गर्ने बेला भएको छैन भन्ने मलाई लाग्छ। त्यो भनेको अरू 2/3 बहुमत प्राप्त गर्दा, जनताले 2/3 मत दिँदा, 2/3 सिटहरू विजय गराउँदा पनि कुनै दललाई चुनौती लाग्छ भने त्यो दल आफैमा राज्य सञ्चालन गर्न अयोग्य दल हो। यो ठोकुवा गरेर भन्न सकिन्छ। विगतको इतिहासले पनि त्यही भन्छ। 15 सालमा काङ्ग्रेसको पनि त्यही भएको हो, 2/3, उहाँहरूको आन्तरिक कारणले हो, अरूलाई दोस्नुपर्ने स्थिति नै छैन। 46 सालको स्पष्ट बहुमत पनि त्यही भएको हो। 64को नेकपा माओवादीको, त्यति बेलाको माओवादीको बहुमत पनि त्यसै भएको हो। अब अहिले रासपाको हकमा पनि यही हो। यो एक्सक्युज गर्ने यी पट यो त्योको कुरै छैन। ख्याल गर्नुपर्ने कुरा के छ यहाँ भने नेपालको संविधान 72मा लागू भएको, अब यो 72 भनिन्छ, संविधानमा लेखेको नभए पनि यो संविधान लागू गर्दाखेरिको स्पष्ट कुरा के छ भने यो संविधान सहमतिको र सहकार्यको त्यो गर्नका लागि बनेको संविधान हो। यो संविधानले त्यही भएर कतिपय प्रावधानहरू जटिल खालका राखेको छ। तपाईँले विकसित देशहरूमा हेर्नुभयो भने पनि यो कुरा देखिन्छ। तपाईँको अमेरिकन पोलिटिकल सिस्टम हेर्नुभयो भने योभन्दा धेरै कम्प्लिकेटेड छ, होइन? त्यो तहको कम्प्लिकेटेड त हाम्रो छैन, होइन? त्यो भइसके पनि यहाँ चाहिँ छ। त्यो भनेको के भने राष्ट्रिय सभा छ, होइन? त्यो राष्ट्रिय सभामा मताधिकारको प्रक्रिया अलग छ, होइन? प्रतिनिधि सभामा 2/3 भए पनि एकलौटी गर्न, सबै कुरामा एकलौटी गर्न सक्ने खालको छैन। उदाहरणका लागि भोलि मानिलिउँ कसैलाई महाअभियोग लाउन मन लाग्यो उहाँहरूलाई, होइन? अनि त्यो पास गर्न सजिलो छैन, होइन? त्यो तहमा मात्रै हो, त्यो तहमा मात्रै हो। त्योभन्दा अरू कुरामा उहाँहरूलाई केही पनि बाधा छैन। नीति तथा कार्यक्रम पास गर्न बाधा छैन, बजेट पास गर्न बाधा छैन, कानुन पास गर्न बाधा छैन, केही पनि बाधा छैन। अब राष्ट्रपतिले रोक्यो भने के हुन्छ भन्ने, राष्ट्रपतिले रोकेको एउटा मात्रै इतिहास छ अहिलेसम्म, त्यो पनि पछिल्लो आउने राष्ट्रपतिले पास गर्नुभएको छ, होइन? पास गर्नुभएको छ। अब धन्धुकारी गरेर जाने विचार छ भने राष्ट्रपतिलाई पनि महाभियोग लगाएर हटाउन सकिन्छ, जसरी चोलेन्द्र शमशेरका हकमा भएको थियो, होइन? राष्ट्रपति यस्तो गरिमाको पद हो जो अदालतको निर्णय कुरेर बसेर फेरि फर्किरहने त्यो गर्ने गरेको सिचुएसन हुँदैन। त्यो भनेको धन्धुकारको लेभलमा जाँदाखेरि मात्रै हो, किनभने संवेदनशील विषयभन्दा बाहेकका कुराहरू राष्ट्रपतिले रोकेर राख्न मिल्दैन, राख्नुहुन्न। अहिलेको राष्ट्रपतिले के भन्नुभएको थियो, जस्तो कि भदौमा सुशीला कार्कीलाई प्रधानमन्त्री नियुक्ति गर्दाखेरि उहाँले स्पष्ट भन्नुभएको थियो, निर्वाचनभन्दा बाहेकका म कुनै पनि कानुनहरू ल्यायो भने म पास गर्दिनँ भन्नुभएको थियो। उहाँले स्पष्ट भन्नुभएको थियो, गर्नु भएन। बाँकी अरू कुरा राज्यसँग संवेदनशील कुराहरू छन्, होइन, जसले गर्दाखेरि चाहिँ त्योभन्दा बाहिरको अभिमत अलग छ अथवा राष्ट्रिय सुरक्षाको सवाल छ अथवा अन्तर्राष्ट्रिय कूटनीतिक विषयहरू छ, काहीँ केही राष्ट्रका लागि संवेदनशील विषयहरू छन्। जस्तो पूर्व राष्ट्रपति विद्या भण्डारीले रोकेर राख्नुभएको विधेयक नागरिकता सम्बन्धी थियो, होइन, संवेदनशील विषय थियो, न त्यसले पूर्ण रूपमा समाधान गर्थ्यो र त्यहाँ केही संवेदनशील विषयहरू थिए। अब यस्ता खालका विषयमा रोकिएको हो, होइन, त्यो विवादका बीचमा रोकिएको, अत्यन्तै विवादका बीचमा रोकिएको। तर त्योभन्दा बाहेकका कानुन राष्ट्रिय सभामा बहुमत नभएकै आधारमा रोकिँदैनन्। प्रष्ट छ उहाँहरूसँग, प्रष्ट बहुमत छ। संविधान संशोधनका विषयहरूमा जटिलता छ, है, जटिलता छ। त्यसो भएको हुनाले त्यसैले अहिले पछि कुरा गर्दै जाउँला। त अहिलेका लागि चुनौती छ भन्दाखेरि केही पनि चुनौती छैन। चुनौती छ, उहाँहरू आफै चुनौती हो, उहाँको आफ्नै दल चुनौती हो, आफै चुनौती हो। त्यो किन हो भन्दाखेरि चाहिँ उहाँहरूले यस्ता यस्ता कमिटमेन्ट गर्नुभएको छ घोषणापत्रमा, जब 2/3 बहुमत जनताले दिन्छन् भनेपछि घोषणापत्र पल्टाइन्छन्। तपाईँले याद गर्नु भने 46 सालभन्दा पछाडि घोषणापत्र पल्टाउने अवसर फेरि एकचोटि प्राप्त भएको छ। 46 साल पछाडिको निर्वाचनमा नेपाली काङ्ग्रेसको स्पष्ट बहुमत थियो, घोषणापत्र पल्टाउन खोज्यो, त्यो बिचैमा गइहाल्यो, मध्यावधिमा गयो। एमालेको अल्पमतको सरकार थियो, 9 महिना मात्रै टिक्यो, त्योभन्दा पछि टिकेन। 64मा माओवादी आयो, ऊ पनि अन्यलै अन्यलका बीचमा त्यो घोषणापत्रमा धेरै छलफल गर्न नपाउँदै उसको सरकार ढल्यो। त्यो पछि भनेका सरकार बन्ने ढल्ने बन्ने ढल्ने यही स्थितिमा रहिरहे। एमाले र माओवादीको पनि नीतिगत कुराहरू कतिपय मिलेका थिएनन्, अलग अलग विषय थियो। त्यो भएको हुनाले त्यहाँ पनि त्यति घोषणापत्र छलफल गर्न पाएको थिएन। अब चाहिँ अहिले बन्ने रासोपाको सरकारलाई चाहिँ घोषणापत्र पल्टाइन्छ। तपाईँ हामी पनि पल्टाउँछौँ, म पनि पल्टाउँछु, घोषणापत्रमा भएका कुराहरू छलफल पनि हामी गर्छौँ। उहाँहरूले यस्ता यस्ता कुरा लेखिदिनु भएको छ कि उहाँहरूलाई न बहुमत आउँछ भन्ने थियो, उहाँहरूले लेखिदिनु भयो कि यति जटिल कुराहरू लेखिदिनु भएको छ र उहाँहरूले बोल्नु पनि भएको छ हिजोदेखि। जस्तो सङ्घीयता खारेज गर्छु भन्नुभएको छ है, त्यो सङ्घीयता खारेज कसरी गर्नुहुन्छ? प्रदेश खारेज भन्नु न, सङ्घीयता भन्नाले प्रदेश खारेज गर्छौँ हामी भन्नुभएको छ, त्यो कसरी गर्नुहुन्छ? संविधान अन्तर्गत त अहिले नै त त्यति सजिलो त देखिँदैन। त्यो भनेको राष्ट्रिय सभामा मात्रै बहुमत नभएर होइन, सङ्घीयता प्रदेशका विषयहरूको निर्णय गर्ने कुरा प्रदेशमा पनि गएर पास गरेर आउनुपर्ने छ। त्यसो भएको हुनाले त्यो विषयहरू त्यति सजिलो छैन। त्यसले उहाँहरूले के आधारमा डिक्लेयर गर्नुभयो त्यो कुरा छ नम्बर 1। नम्बर 2, त्योभन्दा खतरनाक छ। त्योभन्दा खतरनाक के भने राष्ट्रिय स्वतन्त्र पार्टी, तपाईँहरूलाई अनौठो लाग्छ होला, राष्ट्रिय स्वतन्त्र पार्टी खासमा भन्ने हो भने दल बनिसकेकै छैन। त्यो किन भन्नु होला? त्यो किनभने राष्ट्रिय स्वतन्त्र पार्टीले अहिलेसम्म महाधिवेशन गरेर आएको छैन। यसपालिको निर्वाचनमा भन्नुहुन्छ भने त को टिकट माग्न कहाँबाट आउँछ उसैलाई दिया होइन, यो छर्लङ्गै छ। कस्ता कस्ता मान्छेले टिकट पाएका छन् भनेर तपाईँले हेर्नुभयो त्यहाँ भने जितेकै मान्छेका मान्छे अनौठो छ, केही हारेका ठाउँका मान्छेहरू हेर्नुभयो भने नि विषय अनौठो। भन्नाको मतलब चाहिँ राजनीतिक पद्धतिमा उहाँहरू आइसक्नु भएको छैन है, महाधिवेशन भएकै छैन, नेतृत्व चाहिँ भन्नु न महाधिवेशनले अनुमोदन गरेकै छैन। उहाँहरूले एउटा सामान्य एग्रिमेन्टका आधारमा चाहिँ होइन बालेन्द्र शाहले सरकारको नेतृत्व गर्ने, रवि लामिछानेले पार्टीको नेतृत्व गर्ने भन्ने सहमतिका आधारमा भएको। बिचमा कुलमानसँग पनि गर्नुभएको थियो, कुलमान घिसिङले सहमति गर्नु भएन, उहाँ फिर्ता जानुभयो, उहाँका केही मान्छेहरू त्यहीँ अडिए होइन, समानुपातिकमा पाइने अगाडि लिस्टमा परिसकेकाले ट्र्यापमा परेर उहाँहरू अल्झिनुभयो, बाँकी निस्केर जानुभयो। यो खालको स्थिति छ। भन्नाको मतलब चाहिँ उहाँहरू नै चुनौती हो। यो विषय चाहिँ सबैभन्दा ठुलो चुनौती हो भन्ने मलाई लाग्छ। त्यो भनेको त बाह्य चुनौती होइन, आन्तरिक चुनौती हो। आन्तरिक चुनौती त उहाँहरूले आफूले मिलाउनुपर्छ, त्यसमा कसैले यो भएन ऊ भएन भनेर यसका कारणले उसका कारणले भन्ने नै रहँदैन होइन। यो उहाँहरूकै आफ्नै आफ्नै कुरा हो, आन्तरिक कुरा हो। उहाँहरूले यो बिचमा महाधिवेशन गर्नुपर्छ, महाधिवेशनले कसरी अनुमोदन गर्छ हेर्न बाँकी छ। बालेन्द्र शाह कुनै राजनीतिक दलीय राजनीतिबाट आउनुभएको छैन। उहाँले हिजो महानगरमा पनि एकल अभ्यास गर्नुभएको होइन, कुनै दलीय अभ्यास मान्नु पनि भएन, उहाँले केही पनि गर्नु भएन, एकलौटी निर्णय गर्नुभयो, डाङ डाङ हान्नुभयो। धेरै निर्णयहरू उहाँका अदालतबाट अल्झिए होइन, त्यहाँ रोकिए। यो देखिएको उहाँले कसैको अस्तित्व स्वीकार गर्नु भएन, सङ्घीय सरकारलाई पनि टेर्नु भएको थिएन उहाँले, प्रदेशहरूलाई त झन् टेर्दै टेर्नु भएन, मान्दै मान्नु भएन, प्रदेशका फोरमहरू नै स्वीकार गर्नु भएन। सँगसँगै आफ्ना वरिपरिका उपत्यकाका अन्य स्थानीय तहलाई समेत उहाँले मान्नु भएन, टेर्नु भएन, भनेको गर्नु नै भएन। अब उहाँ प्रधानमन्त्रीको हैसियतमा हुनुहुन्छ, नियुक्ति हुँदै हुनुहुन्छ, उहाँलाई अरूले कसरी हेर्छन्, कसरी गन्छन्, त्यही बदला लिन थाल्यो भने के हुन्छ? त्यो उहाँको कुरा हो, त्यो उहाँले मिलाउने कुरा हो है। त्यसो भएको हुनाले यी चिजहरू बाह्य चुनौती होइन। 2/3 बहुमत जनताको लिइसकेको सरकारले, त्यो पार्टीले आफूलाई आफैले मिलाउनुपर्छ। अर्काले दिएनन्, उसले दिएन, यसले भएन, नो एक्सक्युज, यो एक्सक्युज हुनेवालै छैन। विगतमा त भएन, विगतमा कसैलाई बहुमत थिएन होइन। मैले नै धेरैवटा भिडियो अथवा मेरो अभिमतहरू जाहेर गर्ने स्ट्याटसहरू मार्फत भन्दाखेरि विगतमा म के भन्थेँ भने जनताको मत नै अस्थिर छ त कसरी स्थिर हुन्छ, अस्थिर मत दिने स्थिरता खोजेर हुन्छ भन्थेँ म। त्यो थियो होइन, त्यो जरुरी हुन्थ्यो, त्यहाँ अप्ठ्यारो थियो अवस्था, तर अहिले त्यो केही पनि छैन होइन। उहाँहरूलाई स्पष्ट छ, कानुन बनाउनका लागि सबभन्दा ठुलो कुरो बजेट पास गर्न, नीति कानुन पास गर्न होइन, कुनै पनि कानुन बनाउनका लागि उहाँहरूलाई रोक्दैन, राष्ट्रिय सभाले पनि रोक्दैन। यो प्रावधान कसरी हो यसको विस्तृतमा पछि छलफल गरौँला। तर राष्ट्रिय सभामा उहाँहरूको बहुमत छैन भनेर अहिलेदेखि एक्सक्युज कहीँ कतै चर्चा भयो भने त्यो गलत कुरा हो। कानुन बनाउनलाई राष्ट्रिय सभाले रोक्न सक्दैन।
यी विषयहरू चाहिँ डिटेलमा फेरि पनि चर्चा गरौँ ल। अलि समग्रमा चर्चा गरियो होइन, राष्ट्रिय स्वतन्त्र पार्टीले 2/3 बहुमत प्राप्त गरेको छ, उहाँहरूलाई हार्दिक बधाई छ। नागरिक अभिमत जाहेर भएको छ, जसले घन्टीमा मत हाल्नुभयो तपाईँहरू सबैलाई पनि हार्दिक बधाई। भोलिको दिन राम्रो होस्, शुभकामना।